ढाका टोपी भन्छ है। ढाका टोपी चाहिँ नाम चाहिँ नेवारी भाषाबाट आएको हो। ढाका भनेको काँचो धागोले बुनेको भनेको हो। कसै कसैले ढाका देवीलाई चढाएकोले ढाका टोपी बनेको भन्ने होइन, ढाकाबाट ल्याएको भनेर पनि होइन। यो काँचो धागोले बनेको हुन्थ्यो र शुद्ध चिज हो काँचो धागो हाम्रो विश्वासमा। अब यो टोपीले यति हाम्रो सामाजिक संरचनामा चाहिँ यो हाम्रोमा हटिसकेको छ न त, जात व्यवस्था पनि बुझाउँथ्यो, कर्म व्यवस्था पनि बुझाउँथ्यो। यसरी टोपी चाहिँ दाहिने आँखा मुनि लगाएको छ भने चाहिँ त्यो चाहिँ काजी, ठकुरी। निधार देखाएर यसरी लगाएको छ भने चाहिँ ब्राह्मण, पुरोहित, पण्डित। अब यो टोपीलाई यसो गरेर यसरी लगाएको छ भन्यो भने चाहिँ दलित भन्ने त्यस्तो कुप्रथा पनि थियो टोपीमा। अब टोपी लाउनेहरूको सबैको छ, यो सिउनी छ, यो सिउनीको भ्याल्यु छ। जो जो बिहे गरेकाहरू हुन्, विवाहितहरू हुन्, कसरी चिनिन्छ त? हाम्रोमा चिन्ने के छ भनेर त्यो ट्राइबलको एउटा डकुमेन्ट बनाउँदा लेख्नु पनि पर्छ। केटा चाहिँ बिहा गरेको भने कसरी चिन्ने भन्दा चाहिँ जसको सिउनी चाहिँ देब्रेपट्टि छ, यसरी लगाएको छ भने चाहिँ ऊ चाहिँ बिहे गरेको हो। जसले दाहिने लगाएको छ ऊ चाहिँ कन्याकुमार हो, अविवाहित हो। अब साधु अथवा विदुरले कसरी लाउने त भन्दाखेरि विदुरको पनि एकपल्ट बिहे भइसकेको छ, यसरी नै लाउने हो। किन देब्रे लगाएको त भन्दाखेरि हामी श्रीमतीलाई संस्कृतमा वामाङ्गी भन्छौँ। यज्ञमा बिहे हुनुभन्दा अगाडि दाहिनेपट्टि राखिएकी हुन्छन् र पछि एउटा कर्म सिद्धिएपछि हामी उचालेर देब्रेपट्टि राख्छौँ र देब्रेपट्टि राख्दाखेरि पछाडिको जो कलिया अथवा को मुख्य मान्छे त्यहाँ विवाह सञ्चालन गर्ने हुन्छ, उसले त्यो अघिको यताको दाहिने सिउनी चाहिँ बिस्तारै पछाडि घुमाउँदै गरेको हुन्छ र देब्रेपट्टि केटाले उचालेर राखिसकेपछि देब्रे बनाइदिन्छन्। त्यसरी हाम्रो पुरुषहरूमा बिहे गरेको नगरेको चिन्ने पनि टोपीले चिन्छ। अब हामी टोपी थुप्रो तरिकाले लाउँछौँ। टोपीको थुप्रो, यसरी टोपी लाउँछ नि, यो चुच्चो पारेर टोपी लाउँछन्। यो चाहिँ माथि नामराङको डाँडातिर, माथि नामथाङको डाँडातिर जो डाँडामा बसेका छन्, तल रम्फू बजारमा, सिङताम बजारमा भेट हुँदाखेरि ए तिमी त खामदुङका रहेछौ भनेर यो डाँडोले चिन्थ्यो भनेर मैले यो जानकारीहरू तपाईँले पुस्तकमा, मैले पुरानो पुरानो बुढा मान्छेहरूकोबाट यस्तो कुरा खोजेर ल्याएको छु। डाँडोमा बस्छ। अब हामी जोरथाङमा बस्छौँ भनेदेखि चाहिँ फेरि यो वरिपरि गहिरो बनाएर, जोरथाङ कस्तो छ त, गहिरो बनाएर यसरी लाउने, यसरी ए यो जोरथाङको रहेछ भनेर चिन्छ। अलिकति फाटिलो जग्गा हो नि त जोरथाङ। फेरि रम्फूकोले यसरी लाउनु भएन। रम्फूकोले लाउँदाखेरि अलिकति भाँच्ने यसलाई, मैले ठाउँको विषय भन्दैछु अहिले चाहिँ, फेरि भाँचेर लाउने, भ्यालीमा बस्छौँ भनेर यसरी चिनिन्थ्यो। अब लाहुरेहरूले पनि यसलाई आफ्नै व्यवस्था बनाए। लाहुरेहरूले कसो गरे, यसलाई भाँचे यता लगेर र यसरी भाँचेर लगाए। यो भाँचेर लगाएपछि चाहिँ त्यो चाहिँ पल्टने हुन्थ्यो। यो अघिको डाँडो भाँचेपछि चाहिँ पल्टने भयो। ए, यो डाँडो भाँचेर चुच्चो बनाएपछि पेसागत। अब कलाकारले कसरी लाउने त, नाच्नेले कसरी लाउने त? नाच्ने पनि दुई थरीको छ होइन, एउटा नायक छ, अर्को चाहिँ त्यहाँ के अरे अरू नाच्नेहरू छन्। नाच्ने केटो अलगै चिनिन्छ टोपी लाउँदा। जसले कपाल अगाडि ल्याएर यहाँ कपाल झारेर टोपी लगाएको हुन्छ, ऊ चाहिँ नाच्ने हो भनेर चिनिहाल्नुपर्छ। जनता जाँदाखेरि ए यो चाहिँ नाच्ने हो, यो चाहिँ भात खौरे हो। किन भात खौरे त उला मान्छेले लाउनुपर्छ नि त, किन उला न, त्यहाँ पनि उला नै गरिन्छ नि त। त्यसो गर्दाखेरि त्यसरी चिन्ने हो। जन्तीमा अब हाम्रो त बे बटुल यो आजको भेला पुराण जे लगायो भने पनि हाम्रो एउटा उद्देश्य चाहिँ के हुन्छ, कन्यार्थ हुन्छ। कसको छोरो राम्रो रहेछ, कसकी छोरी राम्रो रहेछ भन्न खोज्ने पनि हुन्छ। अनि जन्त आएको बेला ती जन्तीमा हेरिन्छ बे नगरेको केटा कुन हो भनेर। दाहिने लगाएको छ भने चाहिँ बे नगरेको, त्योसँग जति उला गर्दा पनि भयो। हाम्रो त्यो जुत्ता चोर्ने होइन है, हामी चोर चाहिँ छैनौँ नि। अचेल त यो तिउरी र हर्दी घस्ने पनि रहेछ, हाम्रोमा पनि घस्ने चाहिँ थियो। बुकुवा लाउँथे बेहुलीहरूलाई, बेहुलालाई बुकुवा चाहिँ छ। अचेल यो हर्दी सेरोमनी, तिउरी सेरोमनीहरू आएको छ। त्यस्तो चाहिँ अलिकति नगरेर त्यस्तो उटपटाङ भन्छु, त्यो विकृति चाहिँ होइन, उटपटाङ हो। अलिक गाँठ धेरै हुनेले गर्छन्, त्यो गाँठ धेरै हुनेले गर्नेले हो, त्यसो छ। टोपीमा अब धेरैले खुकुरी पनि भिर्न थाले, त्यो चाहिँ अब सबैले लाउन, अब कालो टोपी लाउँछन्। नेपालमा चाहिँ कालो टोपी चाहिँ सरकारी जागिरे जो हो उनीहरूले लाउने हो। कालो टोपी लगाइसक्दाखेरि ड्रेस फेरि दौरा सुरुवाल अर्कै हुनु पर्यो। तिघ्रा माथिको दौरा सुरुवालमा कालो टोपी सुहाउँदैन, लाइँदैन पनि। घुँडासम्मको दौरा सुरुवालमा कालो टोपी लाउने हो। घुँडादेखि उँधोको दौरा सुरुवाललाई फेरि मयल पोस भन्नुपर्छ। त्यो चाहिँ मन्त्री, प्रधानमन्त्री आदि, त्यो राष्ट्रपति आदिले लाउने चलन छ। यसरी हामी धेरै कुरा छ हाम्रो यस्ता कुरा। अब टोपीको सन्दर्भमा धेरैले अचेल श्री लेखेर पनि लगाएको देखेको छु। एकजनाले श्री लगाउनु पाउँछ, तर हामी धेरैजना पुराणको निम्तोहरू आउँछ कि त्यहाँ तिनवटा श्री पठाएर लेखेको हुन्छ, त्यो तिनवटा श्री नलेखिदिनु होला। देवतालाई दुईटा श्री लेख्ने हो, तिनवटा श्री प्रधानमन्त्रीलाई चलाइन्छ, चारवटा श्री जिनपिङलाई, पाकिस्तानको प्रधानमन्त्रीलाई, भनेको दुश्मन देशको प्रधानमन्त्रीलाई चारवटा श्री, आफ्नो देशको राजालाई पाँचवटा श्री, राजाको गुरुलाई छवटा श्री, बाबुआमा र महामण्डलेश्वरहरूलाई 1008 श्री, त्यसरी चलाउने हो। अनि श्रीमती भन्ने चलन यस्तो काहीँ पनि थिएन। त्यसलाई त्यो मेस्कुलिन फेमिनाइन बनाउने चलन, सबैलाई श्री चल्छ। सुश्री कहाँबाट आयो, श्रीमती कहाँबाट आयो, त्यो हामीले अलिकति त्यसलाई चाहिँ मेल चौभिनिस्टिक प्रयोग गऱ्यौँ। सबलाई श्री भन्दा हुन्छ है। तपाईँलाई त्यो कुराको के अरे तथ्य चाहिन्छ भने तपाईँले त्रिभुवन युनिभर्सिटीको जति पनि पिएचडीमा केटा होस् कि केटी होस् उसको नामको अगाडि श्री लेखेको हुन्छ। श्री लेख्दा भन्दा मजाले चल्छ। श्रीमती मन्दु गर्छ नि, एउटा कार्यक्रममा टिचर्स एवार्ड दियो, बिहे गरेकी छैन रहेछन्, मिसेस लेखिदिएछन्, लेखिदिएछ कसले, उनले त त्यो एवार्डै च्यातिने, त्यो टाउको दुखाउनु पर्दैन, सबलाई श्री लेख्यो भने पुग्यो। र यति कुरा राखेँ। यहाँहरूलाई अन्य जानकारी चाहियो भने तपाईँहरूले सामग्री पाउनुहुन्छ, सम्पर्क गर्नुहोला। धन्यवाद।